सबैलाई नमस्कार, नमस्ते। विशेष गरी यो विषम परिस्थितिमा रङ्गशाला निर्माण अभियानका लागि तपाईँहरू आफ्नो घर छोडेर यो रङ्गशाला बनाउनु पर्छ भनेर आउनु भएको छ। सबैलाई धुर्मु सुन्तली फाउन्डेसनका तर्फबाट हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, तपाईँहरूप्रति आभारी छौँ। यो विषम परिस्थितिमा पनि रङ्गशालामा निरन्तर रूपमा लाग्नु भएको छ, तपाईँहरू सबैप्रति विशेष धन्यवाद छ। र विशेष गरी कोरोनासँगको महामारीमा छौँ, कोरोनाले आज जनजीवन अस्तव्यस्त भएको छ। कोरोनाबाट ज्यान गुमाउनेहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँहरूको परिवारप्रति गहिरो समवेदना र उपचार क्रममा जो परदेशबाट आएर अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, आज उपचाररत हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ। र पहिलाकै जनजीवन चाँडै आओस्। आज अस्तव्यस्त बनेको छ, चारैतर्फ धराशायी बनेको छ। यो विषम परिस्थितिमा जनताको पसिना मेहनतबाट यो विशाल अभियान जो रङ्गशाला बन्दैछ चितवनमा, यो सबैलाई सर्वविदितै छ। आज परदेशमा बस्ने त्यो दाई दिदीले पसिना बगाएर सहयोग गर्नुभएको छ। घरमा खाने के हो थाहा छैन, तर रङ्गशाला बनाउनु पर्छ भनेर सहयोग गर्नुभएको छ। आजका दिनसम्म रङ्गशाला निर्माण अभियान होस् या धुर्मु सुन्तली फाउन्डेसनले आँटेका हरेक अभियान होस् या देशमा हुने हरेक सामाजिक अभियानमा सहयोग गर्नुहुने सबैप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार मनदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। यो साथ, यो हौसला, यो प्रेमका लागि तपाईँहरूप्रति हामी रङ्गशाला निर्माण स्थलबाट मनदेखि मनका कुनाबाट विशेष नमन व्यक्त गर्दै हाम्रो दैनिक यो चल्ने गर्छ। हामी निरन्तर रूपमा काममा छौँ। वैशाख 12 गतेबाट, वैशाख 20 गतेबाट हामी निरन्तर रूपमा काममा छौँ।
वैशाख 20।
हामी उही उत्साह, उही जोसका साथ, मनमा पीडा त छ, कोरोनाले के होला कसो होला भन्ने छ, त्यही संरचनाहरू सामग्रीहरू ल्याउन पाइएको छैन, तैपनि कामलाई निरन्तरता दिएका छौँ। यहाँको सिङ्गो टिमको यो साथले, सहयोगले, सहयोगी मनको हौसलाले सम्भव भएको हो। निरन्तर रूपमा यो हामीले सरसल्लाह दिनभरि कसरी काम गर्ने, हाम्रो राति 12-1 बजीसम्म 2 बजीसम्म काम चलिरहेको छ। त्यसकारण त्यसका बारेमा तपाईँहरू सबैलाई दैनिक रूपमा दिने सन्देश जस्तै आज पनि सन्देश दिन उपस्थित भएका छौँ। निरन्तर रूपमा लाग्नु भएको छ, कर्ममा लाग्नु भएको छ, राष्ट्र बनाउन लाग्नु भएको छ, अघि बढ्नुहोस्। तपाईँहरू सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दै धेरै कुरा मैले बोलिनँ। श्रद्धेय धुर्मु सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष, सबैका प्रिय कलाकार, सबैका लागि रोल मोडल आदरणीय धुर्मुस दाई, आदरणीय सुन्तली भाउजू, जो रङ्गशाला निर्माणका लागि उत्तिकै लाग्नु भएको छ, यो अभियान बनाउनुपर्छ, बन्नुपर्छ भनेर लाग्नु भएको छ। 2-3 वर्षसम्म, 4 वर्षसम्म राति पनि काममै लाग्ने एउटा महामानव दुर्लभै जन्मिन्छन् नेपालमा, त्यस्ता महामानव, त्यही महामानव मध्येको धुर्मु सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष, यो परियोजनाका प्रमुख, हामी सबैलाई उत्साह ऊर्जा दिने आदरणीय धुर्मुस दाई, सीताराम कट्टेल धुर्मुस दाईलाई सबैलाई ऊर्जा दिन र दैनिक रूपमा हाम्रो हरेक दिन हुने कार्य अनुसार केही कुराहरू बताइदिनका लागि विशेष अनुरोध गर्दछु।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। हामी दैनिक जस्तो आज पनि कामका लागि उपस्थित भएका छौँ। सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार, शुभ प्रभात यहाँहरू सबैलाई। र हामी धन्यवाद दिन चाहन्छौँ स्वदेश तथा विदेशबाट हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी दैनिक जस्तो सबै सहयोगी मनहरूलाई सम्झिने गरेका छौँ र आज पनि पुनः एकपटक सम्पूर्ण सहयोगी मनहरू सम्पूर्णप्रति चाहिँ एकपटक जोरदार ताली पड्काइदिनका लागि र उहाँहरूप्रति सम्मान अर्पण गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले कोरोना भाइरसको कारणले विश्व त्रसित छ, धेरैजना सङ्क्रमित हुनुहुन्छ, कैयौँले ज्यान पनि गुमाइसक्नु भएको अवस्था छ। यो विषम परिस्थितिमा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा अलपत्र पनि हुनुहुन्छ। हामीले व्यक्तिगत तर्फबाट अथवा संस्थाको तर्फबाट धेरै पहल कदमी पनि गऱ्यौँ, तर सोचे अनुसार चाहिँ हामी सहयोगी बन्न नसकेकोमा हामी क्षमा प्रार्थी पनि छौँ। किनभने यो कोरोनाको कारणले गर्दाखेरि सबैतिर चाहिँ अप्ठ्यारो परिस्थिति भएको छ। सबै पहिलाको जस्तो चाहिँ यो कुनै विपद भन्दा पनि महामारी भएको कारणले अवस्था अत्यन्त जटिल हो। त्यसैले हामी सम्पूर्ण सहयोगी मनहरू प्रति चाहिँ क्षमा याचना पनि व्यक्त गर्न चाहन्छौँ। जुन रूपमा हामी सहयोगी बन्नुपर्ने थियो त्यो रूपमा हामी सहयोगी बन्न सकेनौँ। त्यसको एउटै कारण थियो रङ्गशाला निर्माण अभियान। यत्रो ठुलो महाअभियानमा हामी होमिरहँदाखेरि यो अभियानलाई नै सफलताका साथ अगाडि बढाउनु पर्ने दायित्व हामीमा पनि थियो र लकडाउनकै अवधिमा विशेष गरी चैत्र 9 गतेबाट परियोजना स्थगित थियो र पुनः हामीले चाहिँ वैशाखको 20 गतेबाट यो परियोजनालाई हामीले सुचारू गऱ्यौँ, सञ्चालन गऱ्यौँ र यसैको काममा हामी खटिरह्यौँ। यो नितान्त यहाँहरूको ऊर्जा हो, जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको आशीर्वाद हो, उहाँहरूको हौसला र प्रेरणाको कारणले हामी वैशाखको 20 गतेबाट रङ्गशाला निर्माण अभियानमा निरन्तर छौँ। सबैजना सुरक्षित छौँ, सबैजना हामी क्वारेन्टाइनमा बसेर PCR test गरेर सबैको रिपोर्ट नेगेटिभ आइसकेपछि हामी निरन्तर यो यात्रा अगाडि बढाइरहेका छौँ। हामी यो कम्पाउन्डभन्दा बाहिर कोही पनि निस्केका छैनौँ काम विशेषले। त्यसले गर्दाखेरि एउटै काम छ, त्यो हो रङ्गशाला बनाउने। तसर्थ हामी कोही पनि असुरक्षित छैनौँ, सबै सुरक्षित तरिकाले सामाजिक दूरी कायम गर्दै हामी निरन्तर अगाडि बढेका छौँ। र आज हाम्रो आधिकारिक फेसबुक पेज मार्फत पनि यो सबै चाहिँ सन्देश सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ हामीले पुर्याउनका लागि उही जोस र उही जाँगरका साथ हामी काममा छौँ है भन्ने एउटा सन्देश हामी प्रवाह गरिरहेका छौँ। जसले हामीलाई हेरिरहनु भएको छ र जसले हामीप्रति श्रद्धा भाव राख्नु भएको छ, हाम्रा कुनै गल्ती कमी कमजोरी भएको खण्डमा पनि हामी माफी चाहन्छौँ। हामी दुई हात जोडेर सम्पूर्ण सहयोगी मनहरूप्रति हामी माफी चाहन्छौँ। यो नितान्त यहाँहरूको ऊर्जा र यहाँहरूको जोसको कारणले यो परियोजना बनिरहेको हुनाले हामीभन्दा चिन्तित यो समयमा पक्कै पनि यहाँहरू हुनुहुन्छ। यहाँहरूलाई सबैभन्दा बढी दुखेको अनुभव हामीले गरिरहेका छौँ। यो रङ्गशाला समयमै बन्दिए हुन्थ्यो भनेर हामीलाई कामना गरिरहनु भएको छ। जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी यहाँहरूलाई संयमित बनिदिनका लागि, सावधानी अपनाउनका लागि पनि, सुरक्षित रहनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र जो जो पीडामा हुनुहुन्छ, जो जो अलपत्र अवस्थामा हुनुहुन्छ, सम्बन्धित निकायलाई हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यहाँहरू मा परेको पीडालाई छिटोभन्दा छिटो मलमपट्टि लाउनका लागि सम्बन्धित निकायलाई, सरकारलाई पनि हामी आग्रह अनुरोध गर्दै, अब हिजो पनि हामीले राति 2:30 बजेसम्म काम गऱ्यौँ। सबैले त काम गरेनौँ, तर लोकल ग्रुपको तर्फबाट हिजो हाम्रो चाहिँ एउटा ढलानको काम थियो, त्यो हिजै हामीले सक्नुपर्ने थियो। यो ढलानको काम बिचैमा छोड्न मिल्दैन यो टेक्निकल हिसाबमा। त्यसैले जुन दिन हामीले काम स्टार्ट गरेका हुन्छौँ त्यही दिनै हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। तसर्थ हिजो राति 2:30 बजेसम्म काम गर्ने लोकल ग्रुपका साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णप्रति हामी सल्युट टक्राउन चाहन्छौँ। र आज पनि सधैँ झैँ हामी कामलाई निरन्तरता दिन्छौँ। आज पनि अब हाम्रो काम कसरी अगाडि बढ्छ त, तपाईँहरूकोमा हिजो नै सबै सेड्युल त पुगिसकेका छ, तैपनि सम्पूर्ण सहयोगी मनहरूलाई हाम्रो कामको बारेमा बताइदिनका लागि म चाहिँ अर्जुन नेउपाने सर, जो यो अभियानको एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई।
नमस्कार।
Good morning.
Good morning.
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
कसैलाई केही चोटपटक, दुख्ने पोल्ने केही भएको छ?
छैन।
ठिक छ, हामी सबैजना सकुशल छौँ, स्वस्थ छौँ र निरन्तर काममा हामी खटिराखेको छौँ। यसको लागि हामी यहाँहरूप्रति सदैव आभारी रहनेछौँ। यहाँहरूको खटाइप्रति, यहाँहरूको मेहनतप्रति, यहाँहरूको परिश्रमको हामी उच्च सम्मान गर्दछौँ र सधैँ जस्तै आजको पनि कामको कार्यतालिका मैले सम्बन्धित ग्रुपहरूलाई लिखित रूपमा दैनिक जब अर्डरहरू प्रवाह गरिसकेको छु। सोही अनुरूप लोकल ग्रुपले आज अर्को एउटा SF1मा ग्रेड 8कोमा आरसिसीको काम गर्ने, त्यसपछि 6, 7, 5 को चाहिँ कोलमको फर्माहरू लगाउने र अर्को उता 68को SF1मा बटम मेसको चाहिँ जाली बिछ्याएर बुन्ने काम गर्नेछ। त्यसै गरी हेटौँडा ग्रुपले ग्रेड 7 र 8मा कोलम छडाउने काम गर्ने। त्यसै गरी हाम्रो सप्तरी ग्रुपले यता 13देखिबाट 5सम्मको C5मा चुरी बाँध्ने र कोलमको फर्मा ठोक्ने काम गर्ने। त्यसै गरी उता 69मा SF1मा जाली बिछाएर बाँध्ने काम गर्ने र वीरगञ्ज ग्रुपले आफ्नो काम गर्ने स्थानको राम्रो बन्दोबस्ती मिलाउने र SF1 को लागि आवश्यक रडहरू मिलाएर काट्ने र बङ्ग्याउने काम गर्ने र कोलमको लागि 32 mm को रडहरू बङ्ग्याउने काम गर्ने र अरू जुन यहाँहरूको हिजो कन्टिन्यू बाँकी रहेको कामहरू छ त्यसलाई निरन्तरता दिने र बेलुका आज हामी सम्भव भएसम्म यदि मौसमले साथ दिएको अवस्थामा जुन जुन कामहरू आजै सकाउनु पर्ने कामहरू छ ती कामहरूलाई हामी नाइट सिफ्टमा पनि काम गरेर टुङ्ग्याउनेछौँ। सबैजनाले जब अर्डर पाइसक्नु भएको छ? नपाएको छैन, सबै लगिसक्नु भएको छ। हुन्छ, यहाँहरूले त्यही अनुसार आजको कार्यतालिकालाई फलो गरिदिनु होला र टेक्निकल टिमलाई त्यही अनुसार चाहिँ कामलाई सहजीकरण गरिदिन मैले भनिसकेको छु। र यहाँहरूले कुनै पनि काम गर्दाखेरि सुरुवात गर्दा हाम्रो इन्जिनियरहरूलाई सोधेर कामको बारेमा बुझेर मात्र सुरुवात गर्नुहोला र यहाँहरूलाई आवश्यक कुनै पनि प्राविधिक सल्लाह सुझावको लागि तुरुन्तै हाम्रो इन्जिनियर टिमहरू फिल्डमै भइराख्छन्, उहाँहरूसँग सोधेर मात्रै कामलाई अगाडि बढाउनुहोला। काम बिग्रियो, नासियो, मासियो भने यो जनस्तरबाट प्राप्त सहयोगले बन्दै गरेको परियोजना हो, त्यस्तो हामीले हुन दिनु हुँदैन र आजसम्म भएको पनि छैन। र मैले पुनः यहाँहरूलाई अनुरोध पनि गरेँ, हामी सबैले प्राविधिक रूपमा जानेर बुझेर सोधेर मात्रै कामलाई अगाडि बढाऊँ र आजको दिन हामी सबैको शुभ रहोस्, हाम्रो योजना अनुसारको कार्यहरू पुरा होस् भन्ने म कामना गर्दछु। धन्यवाद।
धन्यवाद। र अब हामी सबै चाहिँ अलिकति जिउ तताउँछौँ, त्यो पछाडि राष्ट्रिय गान गाएर हामी काममा जानेछौँ। सबैजना एकचोटि सिधा उभिनुहोस्। जो जो हामीले योगा गरेका छौँ उहाँहरू सबैजना रिङमा आउनुहोस्।
सबैले यो म्यासेज प्रवाह गरिदिनु होला, सेयर गरिदिनु होला, हरेक ठाउँमा पुगोस्। यो विशाल अभियानको म्यासेज सबैलाई पुर्याइदिन पनि म सबै शुभेच्छुकहरूप्रति म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
सबैजनाले हातलाई सिधा गर्नु, सबैजनाले हात सिधा गर्नु, एकैछिन सिधा गरिरहनु। हामी फलामको काम गरिरहेका छौँ, ढलानको काम गरिरहेका छौँ। हामी शारीरिक हिसाबमा पनि तन्दुरुस्त हुनुपर्छ, हाम्रो खानेकुरा पनि स्वस्थ हुनुपर्छ।
सबैको सेयर साथ रहोस्।
हामीले सबैजना तपाईँहरूले सबैजना स्वस्थ खानेकुरा भरपुर गर्नुपर्छ र एकैचोटि काममा जाँदाखेरि हाम्रा हातखुट्टाका जोर्नीहरू कुरेनन् भने भोलि हामीलाई एक्सिडेन्ट पनि हुनसक्छ।
कमेन्टमा पनि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, आफ्ना विचारहरू के छ, सल्लाह सुझाव पनि दिनुहोस्।
र भगवान्को कृपाले आजसम्म कोही पनि हामी यहाँ काम गर्ने कोही पनि बिरामी परेका छैनौँ, कोही पनि घाइते छैनौँ। तसर्थ यो धन्यवाद दिनै पर्छ र हामी आभारी पनि छौँ। यो नितान्त हामीलाई सहयोग गर्ने महानुभावहरूको आशीर्वादको कारणले हामी कोही पनि आजका दिनसम्म घाइते र कसैलाई चोटपटक पनि छैन। हामी कामना गरौँ यो परियोजना सम्पन्न हुन्जेलसम्म पनि कसैलाई चोटपटक नलागोस् र हामी नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूबाटै यो रङ्गशाला बनाइरहेका छौँ। हाम्रो चाहना पहिलो प्राथमिकतामा हामी नेपाली दाजुभाइ दिदीबहिनी जो जो सिप र दक्षता हासिल गर्नुभएको छ उहाँहरूबाटै यो रङ्गशाला बनाउने भनेर हामीले उद्घोष गरेका थियौँ। सोही बमोजिम हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीले नै यो रङ्गशाला बनाइरहेका छौँ। सबभन्दा खुसीको कुरा यही छ, हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ, आत्मनिर्भर बनौँ, परजीवी नहौँ भन्ने हिसाबमा हामी यो काम गरिरहेका छौँ। एकछिन हातलाई सबैजनाले यसरी चाहिँ तनक्क तन्काउँ, सिधा, फेरि बिस्तारै लग्यौँ सिधा। अब एकचोटि यो यस्तो गर्नु, सबैजनाले कुहिनौँलाई यस्तो गर्नु, यहाँनिर लानु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 1, 2, 3, 4, 5, 6, 7, 8,
सबैले यो म्यासेज सेयर गरेर धेरै नेपाली मनमा पुर्याउनका लागि पनि म अर्जुन तपाईँहरू सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। आशा छ यो म्यासेज सबै नेपाली मनमा पुग्नेछ। तपाईँहरू हरेकका कमेन्टले, हरेकका साहस सहयोगले ऊर्जा मिलेको छ। निरन्तर काममा छौँ। यो म्यासेज सबै नेपाली मनमा पुर्याइदिनका लागि पनि हामी आग्रह गर्छौँ। धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजबाट लाइभमा छौँ।
भन्दा अलि ढिलो पनि भइसकेका छौँ। तसर्थ सबैजना चाहिँ छातीमा हात राखौँ सबैजनाले। अब हामी राष्ट्रिय गानका लागि तयारी हौँ। आज हामीले धेरै समय चाहिँ त्यति प्रयोग गरेनौँ, किनभनेदेखि हाम्रो टाइममा हामी चल्नुपर्ने भएको कारणले समयमै काम सम्पन्न गर्नुपर्ने दायित्व हामीसँग छ। तसर्थ हामी निर्धारित समयभन्दा ढिलो भएको कारणले मैले एकैचोटि धेरै तपाईँहरूलाई नगराइकन चाहिँ अब म राष्ट्रिय गानका लागि सबैजनालाई तयारी अवस्थामा बस्दिनका लागि अनुरोध गर्न चाहन्छु।
फुङ्गा फुलका हामी एउटै माला नेपाल, सार्वभौम फैलिएका मेची काली। फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका महाकाली। कृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो हाम्रो दैनिकी हो। हामीले आफ्नो देश र मातृभूमिलाई माया गरेनौँ भनेदेखि धेरै ठुलो चिजहरू हामीले गुमाउँछौँ। हामी श्रद्धापूर्वक हामी हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई बिहान हामी सम्झिन्छौँ। यसले हामीलाई छुट्टै ऊर्जा दिन्छ, छुट्टै आनन्द दिन्छ। देशका लागि हामी यो काम गरिरहेका छौँ, राष्ट्रका लागि हामी यो काम गरिरहेका छौँ, नेपाललाई संसारभरि चिनाउनका लागि हामी यो काम गरिरहेका छौँ। आज हामी सबैजना यो विषम परिस्थितिमा कोरोना भाइरसको यत्रो महामारीको बेलामा पनि घर छोडेर सामाजिक दूरी कायम गर्दै यो अवस्थामा हामी घरभित्रै बस्नुपर्ने हो। घरभित्रै हामी सुरक्षित हुन्थ्यौँ होला, परिवारसँगै हामी बिताउँथ्यौँ होला। तर वैशाखको 20 गतेबाट हामी चाहिँ एउटै परिवार हौँ है हामी भनेर चाहिँ आज एकै ठाउँमा हामी जम्मा भइरहेका छौँ। यसको एउटै मात्रै कारण हो, रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ, देश विकासको गतिमा अगाडि बढाउनुपर्छ। सुरुवात आफैबाट हुनुपर्छ। हामीले नै सुरुवात गरेनौँ भनेदेखि देश बन्दैन। जो जोसँग जे जे क्षमता छ त्यो क्षमता हामीले चाहिँ प्रस्तुत गर्दै आफ्नो दक्षता, आफूमा भएको सिप चाहिँ लगाउँदै राष्ट्र बनाउने हो। तपाईँहरूसँग सिप छ, तपाईँहरूसँग दक्षता छ, तसर्थ तपाईँहरू यहाँ जोडिनु भएको छ। सबैजना हामी सुरक्षित छौँ र हामीसँग जोडिनु हुने सम्पूर्ण सहयोगी मनहरू, टेक्निकल टिम लगायत सम्पूर्णलाई विशेष धन्यवाद। र स्वदेश तथा विदेशमा हुनुहुन्छ, हामी कामना गर्छौँ कोरोनाको कारणले कसैलाई पनि भोलिका दिनमा चाहिँ सङ्क्रमण देखा नपरोस्। जो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। जो जो चाहिँ कोरोनाको कारणले बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन समवेदना हामी प्रकट गर्न चाहन्छौँ। र सबैलाई एकपटक हामी सम्झिँदै सबैप्रति आभार व्यक्त गर्दै र विशेष गरी अर्को हाम्रो आग्रह चाहिँ हाम्रो पहिलो प्राथमिकता नै नेपाली दक्ष जनशक्तिबाट रङ्गशाला निर्माण गर्ने हो। चाहे त्यो विस्तृत गुरु योजना बनाउँदा ताका किन नहोस्, ग्राउन्डको काम शुभारम्भ गर्दा किन नहोस्, हरेक पटक हामीले आग्रह अपिल सबैलाई अनुरोध गरिरहेका छौँ। विशेष विज्ञहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। यहाँहरू अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरि पनि रहनु भएको छ। कोही यदि विशेषज्ञ हुनुहुन्छ, कोही दक्ष हुनुहुन्छ भने कृपया यहाँ हामीसँग जोडिनु हुनेछ। जोडिनु हुनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रै सिपले, हामीले हासिल गरेको ज्ञानको कारणले, हामीमा भएको दक्षता र विज्ञताको कारणले यो रङ्गशाला बनाउने हो। तसर्थ यहाँहरू सबैलाई हामीले आग्रह, अनुरोध र अपिल पनि गरिरहेका छौँ। तपाईँहरू विदेशबाट चाहिँ स्वदेश फर्किनु भएको छ, यहाँहरूमा सिप छ भनेदेखि यहाँहरूको सिप हाम्रा लागि खाँचो छ, हाम्रा लागि त्यो सिप अक्सिजन हुनेछ। तसर्थ हामी हाम्रो देश आफै बनाऊँ, आत्मनिर्भर बनाऊँ। छिमेकीले हामीलाई पटक पटक हेपिरहेको, पेलिरहेको एउटै कारण हो हामी आत्मनिर्भर बन्न नसक्नु र यो परियोजनाले आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा सन्देश बोकेको छ। त्यसैले त हामी अहोरात्र खटिरहेका छौँ। रातो दिन बन्नुपर्छ, बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ र यो बन्नुपर्छ र बनाउनुपर्छ भन्ने हिसाबमा आशीर्वाद दिनुहुने सहयोगी मनहरूप्रति पुनः एकपटक धन्यवाद दिँदै अब हामी काममा फर्किन्छौँ। र हामी यो बर्खा पनि छ, धेरै कुराले हामीलाई चाहिँ अप्ठ्यारो परिस्थिति छ। एक त कोरोना भाइरसको कारणले लकडाउनको अवधिमा हामी काम गरिरहेका छौँ, विभिन्न फ्याक्ट्रीहरूमा सामानको अभाव छ। तथापि हाम्रो यो परियोजनाका लागि डन्डी, सिमेन्ट लगायतका निर्माण सामग्रीहरू उपलब्ध गराउनु हुने सम्पूर्ण सहयोगी उद्योगी व्यवसायीहरूप्रति पनि म नमन गर्न चाहन्छु। यो विषम परिस्थितिमा पनि हामीलाई क्रेडिटमा सामग्री उपलब्ध गराइदिइरहनु भएको छ। धेरै रकम हामीले चाहिँ भुक्तानी गर्न बाँकी छ, तैपनि हाम्रो एउटा आँट हिम्मत चाहिँ भोलिका दिनमा एउटा यो सामाजिक मोडालिटीमा रङ्गशाला बनिरहँदाखेरि हामी चाहिँ अप्ठ्यारोमा परिँदैन भन्ने हिसाबको आत्मविश्वासका साथ हामीले काम गरिरहेका छौँ। र अहिले बर्खाको कारणले पनि हामीलाई धेरै ठुलो गाह्रो र अप्ठ्यारो भइरहेको छ, पानी परिरहने त्यसले गर्दाखेरि र हामी चाहिँ पानी जमेको पानीलाई चाहिँ पम्पसेटबाट चाहिँ हामीले चाहिँ फाल्दै कामलाई निरन्तरता दिइरहेका छौँ। अब समय पनि धेरै भइसकेको छ, अब हामी काममा जाउँ र कामको अपडेट हामी यहाँहरूलाई राख्दै जानेछौँ, देखाउँदै जानेछौँ। पुनः एकपटक स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरू जसले चाहिँ रङ्गशाला निर्माण अभियानलाई सुरुवाती दिनदेखि अहिलेसम्म सहयोग निरन्तर गरिरहनु भएको छ, सम्पूर्ण सहयोगी मनहरूको नाममा एकपटक जोरदार ताली पड्काइदिँदै उहाँहरूलाई सम्मान दिँदै हामीबाट कुनै गल्ती कमी कमजोरी भएमा माफी चाहँदै क्षमा याचना गर्दै अब त्यही जोस, त्यही उमङ्ग, त्यही आँट र त्यही हिम्मतका साथ पुनः एकपटक रङ्गशाला निर्माण अभियानमा हामी लाग्ने प्रण गर्दै लागिरहेका छौँ र यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै आजको काम शुभारम्भ गर्न चाहन्छौँ। टोली गोडाफट सतर्क, गोडाफट सतर्क, टोली बायाँ फर्की। ल लाइनमा सबैजना जाउँ।
लाइनमा जानु है त। हरेक दिन यसरी नै यो कार्य चलिराखेको छ। तपाईँहरू सबै सहयोगी मनहरूप्रति विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा विशाल अभियानमा सहयोग गर्नुभएको छ, स्वदेश तथा परदेशमा रहेर यो कार्यमा सहयोग गर्नुभएको छ। सबैप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार मनदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। यो तपाईँको अभियान हो, तपाईँले बनाउने अभियान हो, तपाईँले सम्पन्न बनाइदिने अभियान हो। दुःख मेहनतका साथ परदेशबाट सहयोग गर्नुभएको छ। यो विषम परिस्थितिमा पनि रङ्गशाला निर्माण अभियानका लागि सहयोग पठाउनु भएको छ। तपाईँहरू सबैप्रति आभारी छौँ। हामी निरन्तर काममा छौँ। उही उत्साह, उही जोस, उही जाँगर छ। कति एक रति पनि हामीमा विचलन छैन, किनकि यो जनताले बनाउने हो, यो जनताको बन्ने हो, जनताले बनाएको रङ्गशाला हो। त्यस कारण एउटा ऐतिहासिक रङ्गशाला, एउटा इतिहास हो, भोलिको इतिहास। त्यो इतिहास निर्माणको यो यात्राले सार्थकता पाउँदैछ। हामी वैशाख 20 गतेबाट निरन्तर रूपमा काममा छौँ। देख्न सक्छौँ, लाग्ला तपाईँहरूलाई फेरि नियम उल्लङ्घन भयो। यहाँ सबैको कोरोना चेक गरेर सबैको रिपोर्ट नेगेटिभ भइसकेपछि हामी निरन्तर काममा आएका हौँ। हामी यहाँ बाहिर निस्किने, कोही बाहिर पब्लिक आएर यहाँ भेट्न पाउने त्यस्तो केही छैन। सबै यहाँबाट भित्र प्रवेश गर्नै मिल्दैन, उहाँहरू पनि भित्रै बस्ने हो। त्यसरी यो काम गरेका हौँ। यो पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र हामीले एउटा सङ्कल्प लिएका छौँ, यो रङ्गशाला बन्यो भन्ने सङ्कल्प लिएका छौँ। त्यस कारण तपाईँहरूलाई कहीँ धेरै एउटा आग्रह गर्न चाहेँ, कहीँ कतै सङ्कलित भएको छ भन्ने सुनिएको छ। रङ्गशाला निर्माण अभियानका लागि उठेका रकमहरू पनि आउन बाँकी नै छन्। सम्भव भएसम्म, मिलेसम्म है, तपाईँहरूलाई गाह्रो नभए ती उठेका रकमहरू पनि रङ्गशाला निर्माण अभियानमा धुर्मु सुन्तली फाउन्डेसनमा जम्मा गरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। उही उत्साह, उही जोस, उही जागरका साथ हरेक दिन हामी जुट्नेछौँ। हरेक दिन यो अभियानमा छौँ, यो अभियान सम्पन्न बनाउनेछौँ। तपाईँहरू सबैको जय होस्, आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्। हरेक नेपालीलाई हामीले खुसी पार्नेछौँ। त्यो दिन छिटै आउँदैछ। त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। एक बन्नेछ, दुई बन्नेछ भन्दै धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेज हो यो। म्यासेज गर्नुहोला, के हाम्रा बारेमा बुझ्न चाहे, यो अभियानका बारेमा बुझ्न चाहे म्यासेज गर्नुहोस्। र अघि नै पनि धुर्मुस दाइले भनिसक्नु भएको छ, यो हरेक नेपालीले बनाउने हो। त्यस्तो दक्ष व्यक्ति कोही विदेशबाट आएर घर बस्नु भएको छ, दक्ष व्यक्ति हुनुहुन्छ होइन, मलाई पनि रङ्गशालामा काम गर्नु मन छ भन्ने भए, त्यस्ता दक्ष व्यक्ति हुनुहुन्छ भने खबर गर्नुहोस्, धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजमा म्यासेज गर्नुहोस्, हाम्रो अफिसमा आएर कन्ट्याक्ट गर्नुहोस् भन्दै सबैको जय होस् यही कामना गर्दै यो भिडियो धेरै नेपाली मनमा आज पुऱ्याइदिनुहोस्। धेरैले भन्ने गर्नुहुन्छ हामीलाई कहाँ होला, आधिकारिक पेजमा कहाँ आउँछ भन्ने हुनसक्छ। धुर्मु सुन्तली फाउन्डेसनको ब्लु टिक लगाएको यो एउटा पेज छ, आधिकारिक पेज हो। यो पेज लाइक गरेर भए पनि हरेक अपडेट हेर्नुहोस्, सेयर गर्नुहोस्, एउटा हौसला दिनुहोस्। तपाईँले गर्ने एक सेयर, तपाईँले गर्ने लाइक कमेन्टहरूले पनि हामीलाई ऊर्जा दिन्छ। पैसै दिएर मात्र सहयोग होइन, हरेक तौरबाट सहयोग गर्न सकिन्छ। साथ सहयोग मायाको अपेक्षा गर्दै यो विशेष लाइभबाट छुट्टिन्छौँ। सबैको जय होस्, शुभ दिन, नमस्ते।